हेलो,
जिम्बाज्यू नमस्ते,
नमस्कार।
म उमेश। यो के भयो आज बताइदिनुहोस् न, वार्ता के कस्तो भयो, कति भयो?
हजुर, रेकर्डिङ गर्नुहुन्छ कि?
हजुर, रेकर्ड गरिरहेको छु।
भन्नु
हुन्छ हुन्छ।
त्यो भन्नुहोस्।
हजुर, के भयो आजको वार्ता? एकदमै सबैको नजर थियो आजको बैठकमाथि चाहिँ के भयो?
हजुर, आज सबैको नजर भएको, गिद्धे नजर भएको आजको त्रिपक्षीय वार्ता जुन हुनेवाला थियो, बङ्गाल सरकारको अनुपस्थितिको कारणले गर्दा यो त्रिपक्षीय नभएर द्विपक्षीय है वार्ता हुन गयो। बङ्गाल सरकारको तर्फबाट चिफ सेक्रेटरी हिजो बेलुकासम्म आउने कुरा थियो, तर कुनै कारणवश अब उहाँ उपस्थिति हुन सकेन। तर पनि वार्ता सुनिश्चित समयमा नै नित्यानन्द राई एमओएस होम मिनिस्ट्रीको तत्त्वावधानमा उहाँको अध्यक्षतामा सम्पन्न भयो। केन्द्र सरकारको तर्फबाट union home secretary Govind Mohanji, ministry of tribal अफेयर्सबाट joint secretary, ministry आरजिआईबाट पनि उहाँको डाइरेक्टर, मिनिस्ट्री अफ होम अफेयर्सको joint secretary, central state division र डाइरेक्टर जेनरल अवार्डबाट केन्द्र सरकारको तर्फबाट मन्त्री र अफिसर्सहरूको उपस्थिति थिए। अब हाम्रो पक्षबाट को को थियो तपाईँहरूलाई त पहिल्यै जानकारी छ होइन।
ज्यू।
राजु विष्टजीको नेतृत्वमा जिएनएलएफको अध्यक्ष, गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष, गोरानीमो अध्यक्ष, बीजेपी को पहाडी अध्यक्ष, हजुर यो घटक दलहरू प्राय र कालचिनी विधायक र दार्जिलिङबाट दार्जिलिङ विधायक स्वयं म उपस्थिति थिएँ।
घटक दलहरू प्राय बीजेपी घटक दलहरू प्राय।
र एक चर्चा अब पर्मानेन्ट पोलिटिकल सल्युसन, गोर्खाहरूको दीर्घकालीन माग पर्मानेन्ट पोलिटिकल सल्युसन र 11 जात गोष्ठीको चाहिँ मेन लगभग 1.5 घन्टाको मिटिङ थियो।
अच्छा, चर्चा कुन मुद्दामाथि भयो?
यो यही विषयवस्तुहरूमा चाहिँ हाम्रो प्रमुखतामा चर्चा परिचर्चा भएको छ।
अच्छा, यो पिपिएस कुन विषयमाथि चर्चा भयो त?
हजुर,
के हो त पिपिएस भन्नाले, कुन लाइनमाथि?
होइन त्यही त अब हामीले सोध्यौँ, हाम्रो पिपिएस त त्यही हो, हाम्रो पिपिएस त अलग राज्य गोर्खाल्यान्डै हो, तर केन्द्रको पिपिएस के हो? तपाईँहरूले हामीलाई के सोच्नु भएको छ, के हिसाबमा तपाईँहरूले पिपिएस लेख्नु भएको थियो र के चाहिँ छ तपाईँहरूले अफर गर्ने हामीलाई? हाम्रो माग त 100 वर्षभन्दा ज्यादा पुरानो हो। जति पनि डेलिगेसन आयो, रिप्रेजेन्टेसन आयो, आजको दिनसम्म सुभाष घिसिङज्यूको समयदेखि लिएर आज जब हामी उपस्थित हुँदैछौँ तबसम्म त एउटै पोइन्टमा कुराहरू भएको थियो। तर केन्द्र सरकारको चाहिँ के छ, केन्द्र सरकारले गोर्खालाई दिने चाहिँ के छ र भनेर यस्तो हामीले प्रश्नहरू राखेको थियौँ। र नित्यानन्द राईजीले भन्नुभयो, हो वार्ता बोलाउनुमा समय लाग्यो, 3.5 वर्षको अन्तराल लाग्यो, तर यसो होइन कि अब वार्ता हुँदा खालि हामीले गोर्खाको मुद्दालाई प्रमुखतामा दिएर, इम्पोर्टेन्स दिएर चर्चा गर्छौँ। अब यो अन्तरालमा पनि धेरै कामहरू भइसकेको छ, धेरै काम हुँदै थियो है। हामीले अब यसलाई संज्ञानतापूर्वक लिएका छौँ र चाँडोभन्दा चाँडो अब तपाईँहरू हामीहरू अब यो सिरिज अफ डायलग प्रोसेस चलिरहन्छ, यो अफिसियल लेभलमा हुनैपर्छ भन्ने छैन, तर अनअफिसियल लेभलमा पनि स्टेक होल्डरसँग चर्चा परिचर्चा गरेर एउटा फर्मुलामा आउने, एउटा सल्युसनमा पोलिटिकल जस्टिस कन्स्टिट्युसनल फ्रेमवर्कभित्र एउटा गोर्खाहरूलाई फिटेस्ट पोलिटिकल सल्युसन अब के छ यो बुझेर अब यो हुने विषयवस्तुमा अब चर्चा परिचर्चा भएको छ।
अब त्यस्तो कुनै नेक्स्ट डेटहरू, फेरि बैठक हुने त्यस्तो नेक्स्ट डेटहरू?
हजुर, मैले बुझिनँ, अलिकति भन्नुहोस् त।
आजको बैठक पछि फेरि अर्को कुनै बैठक हुने निश्चित अर्को कुनै तारिक?
यस, आजको हामीले डेट लिन चाहेको थियौँ। आज हामीले डेट चाँडोभन्दा चाँडो मोहन घिसिङज्यूको तर्फबाट, राजु विष्टजीको तर्फबाट र सम्पूर्ण हाम्रो मिटिङमा जति पनि प्रेजेन्ट थियो कि अर्को डेट पायो भने राम्रो हुन्छ भन्ने थियो। तर आज केही कारणवश अमित शाहजी राज्यसभामा जानुभएको रहेछ र अब नेक्स्ट मिटिङ चाहिँ अब अमित शाहजीसँग नै हुने, किनभने सायद अब धेरै लामो छैन, किनभने केन्द्र सरकार पनि इच्छुक छ कि यो दीर्घकालीन माग भएको कारणले यसको शीघ्रभन्दा शीघ्र, छिटोभन्दा छिटो एउटा सल्युसनमा आओस्।
किनभने जति तन्किँदै गयो, लामो हुँदै गयो, त्यो क्रोनिक हुँदै जान्छ। क्रोनिक बिमारी पनि धेरै दिन लामो भयो भने त्यो क्यान्सरस हुन्छ, क्यान्सरस त्यो ट्रिटेबल हुँदैन। क्यान्सर पनि फोर्थ स्टेजमा पुगेपछि त्यो ट्रिटेबल हुँदैन र चाँडोभन्दा चाँडो यसको ट्रिटमेन्ट ओखती केन्द्र सरकारले दिएको हुनुपर्छ। हाम्रो बिमारी डायगोनाइज भइसक्यो, गोर्खाहरूको के के बिमारी छ त्यो सबै हामीले रिपोर्ट पेस गरिसकेको छौँ। आजभन्दा अगाडिदेखि नै है, 86देखि नै हाम्रो रिपोर्ट उनीहरूलाई थाहा छ के बिमारी हो, यिनीहरूलाई के दबाई दिँदा जाति हुन्छ, के औषधि दिँदा जाति हुँदैन। पहिला दुईवटा एक्सपेरिमेन्टल औषधिहरू दिएकै हो, त्यो औषधिले त झन् बिमारी बल्झाएर गयो, केही हदसम्म पेन रिलिफको काम गर्यो, तर यो औषधि चाहिँ अजम्बरी हुनुपर्छ र त्यस्तै अजम्बरी दिनुपर्छ कि अजम्बरी औषधिले चाहिँ घरिघरि यो बिमारी नबल्झियोस् र त्यही अजम्बरी औषधिको खोजीमा दिल्ली सरकार छ र चाँडोभन्दा चाँडो त्यो अजम्बरी औषधि जसले सबै कुरा समावेश भएको हुन्छ एउटा फुल उयसमा, जसले अब यो जनजातिको मुद्दा पनि समाधान गरेको हुन्छ, माटोको सुरक्षाको कुराहरू पनि गरेको हुन्छ, सबै कुरो सास भएको, आत्मा भएको, सास एउटा शरीर खाली छ तर त्यसमा आत्मा छैन, त्यसमा सास छैन भने, फेरि एउटा सास खाली छ शरीर इन्फर्म छ भने त्यो हुँदैन। तारतम्य भएको चिज चाहिँ अब हामीलाई कुन नामकरण गरेर दिन्छ, गोर्खाल्यान्ड भनेर दिन्छ कि के भनेर दिन्छ, अहिले त्यो अब त्यसको खोजी पडताल केन्द्र सरकारले गर्नुपर्छ। नानी चाहिँ जन्माउनु पर्यो, नामकरण त भइहाल्छ।
यत्तिका समयसम्म केही हुन नसकिरहेको अवस्था जुन यो बैठकलाई लिएर मानिसहरूले जुन अड्कलबाजी गरिरहेका थिए, विपक्षले अड्कलबाजी गरिरहेका थिए, वास्तवमा केही हुँदैन, यो त्यतिकै चर्चा हुन्छ अनि फर्केर आउँछ भन्ने जुन अड्कलबाजी गरेको थियो त्यो साँच्चै नै प्रमाणित भएको हो त?
अब हुन्छ, भएन भएन, कहाँ अर्को विपक्षले भनिराखेको छ, विपक्षको साथीहरूको त अब बङ्गालतर्फ हो, उनीहरू बङ्गालमुखी हो, उनीहरूको लागि बङ्गाल उहाँहरूको बिहान हो। हाम्रो चाहिँ बिहान चाहिँ दिल्लीमा छ, दिल्लीले न्याय दिनुपर्छ होइन। दिल्ली हाम्रो बिहान हो, गोर्खाहरूको लागि दिल्ली बिहान हो। कलकत्तातिर फर्किएर राजनीति गर्नेहरूलाई यता जहिले पनि अन्धकारै देख्छ उनीहरूले, उनीहरूले यहाँ काँडा खालि देख्छ, फुल देख्दैन, त्यो स्वाभाविक हो। उनीहरूलाई बधाई छ, उनीहरूलाई उयो छ, तर जनता जसले यत्रो दिन प्रतीक्षा गर्यो, अब केही राम्रो हुँदैछ, अलिकति धैर्य बस्नुपर्छ। सुभाष घिसिङज्यूको गोर्खाल्यान्ड आन्दोलनमा पनि 18-19वटा ट्राइपार्टाइट डायलग टक्स भएको हो, औपचारिक अनौपचारिक रूपमा अझै धेरै भयो। विमल गुरुङज्यूको टाइममा पनि 2007मा पनि 11-12वटा टक्स हुँदा त्यो भएको हो। अहिले त यो अब अफिसियल रूपमा त 2-3 चोटि त भइसक्यो र अब यसको अलिकति अब त्यत्रो लामो जानुपर्छ भनेको पनि छैन। हामीले एउटा भनेको छौँ 26 अगाडि भए राम्रो हो, तर अब हेर्नुहोस् समय काल परिस्थिति अब हेर्नु पर्यो यो सबै कुरोहरू लिएर। राम्रो चिजको लागि समय लाग्छ, ढिलो होस् राम्रो नानी होस् भन्छ नि।
अच्छा जिम्बाज्यू, मानिसहरूले भनिरहेका छन् यो एउटा 26को टेक मात्रै हो, जुन अब गोटी खेला मात्रै 26 आइरहेछ।
होइन, 26को टेक भए चाहिँ भला थिएन, यो काइन्डली नोट गर्नुहोस्। 26 हेरेर बीजेपीले एक्सर्साइज गरेको भए चाहिँ यो वार्ता हुनै थिएन, किनभने 26मा लार्जर स्टेकहरू छ। बीजेपीलाई त मिटिङ नगराएको फाइदा हो, केवल 3वटा सिटको लागि उनीहरूले यस्तो सुसाइडल उयो गर्दैन, त्यो त पोलिटिकल सुसाइड हुन्छ बीजेपी।
जिम्बाज्यू, एउटा गम्भीरता केन्द्रले, एउटा यत्रो केन्द्रले यति ठुलो एउटा मुद्दा गोर्खाहरूको जुन छुट्टै राज्य अलग स्टेटको कुरा गरिरहेछ, यो एउटा मुद्दामा वार्ता बोलाउँदाखेरि अघिबाट नै प्रश्न आइरहेको हो, त्यहाँ न वार्ता लेखिएको छ, एउटा बैठक लेखिएको छ। अनि एउटा साधारण एउटा तपाईँले पनि कहीँ पत्रचार गर्दाखेरि आफ्नो लेटर हेडमा तपाईँले पत्रचार गर्नुहुन्छ, तर यो जुन हिसाबमा पत्रहरू आइरहेको छ, एउटा सानो कागजमा पत्र आउँछ है, एउटा अफिसियली ढङ्गमा आउँदैन, जहाँ स्ट्याम्पहरू हुँदैन, यसलाई लिएर पनि मानिसहरूले आशंका व्यक्त गरिरहेका छन् कि यो यस्तो यो खेलाइचीपन सुरुदेखि नै होइन,
हजुर, होइन मानिसहरूले होइन, यो विपक्षहरूले गर्नु होइन, यो खेलाइची कहिले पनि होइन, मिनिस्ट्री अफ होम अफेयर्स खेलाइची होइन।
विशेषज्ञहरूले पनि गरिरहेका छन्। यो एउटा सुरुदेखि नै यसरी चिठी काट्ने एउटा संस्थाको चिठी कटाइ पनि योभन्दा अलिकति आधिकारिक हुन्छ, लेटर हेडमा हुन्छ, अलिकति ठुलो।
तपाईँहरूले अलिक फलोअप गर्नुपर्छ। लद्दाखसँग मिटिङ बस्दा पनि यस्तै हो, त्रिपुरीहरूसँग बस्दा पनि यस्तै भएको छ, नागाहरूसँग यो केन्द्र सरकारको काम गर्ने स्टाइल यस्तै छ। भारत सरकारको आफ्नो आफ्नो मोडस अपरेन्डी हुन्छ। बिहामा डरलाग्दो सुनले लेखेको अक्षरले इन्भिटेसन कार्ड दिएर भरे त्यहाँनिर अब तपाईँको ट्रिटमेन्ट कस्तो हुन्छ, त्यो भित्र गएर केही नहुने, ढोल धमाका गर्यो पहिला, रिजल्ट चाहिँ जिरो।
है, हात्याय शून्य। तर यो चाहिँ अब ठुलो उयो नगरेर एउटा है अफिसियल हो, आज डायलग भयो, हामी प्रत्यक्षदर्शी हो। यहाँनिर डुप्लिकेट मिनिस्ट्री अफ होम अफेयर्सबाट प्रतिनिधि आएन, होम सेक्रेटरी आउनुभयो, होम मिनिस्ट्रीको तर्फबाट होम मिनिस्टर MOS आउनु भएको छ है, ट्राइबल अफेयर्स मिनिस्ट्रीबाट आएको छ, RDIबाट आएको छ। र यो त PIB रिपोर्टहरूबाट स्पष्ट भइहाल्छ नि, यसको कन्टिन्युटी फलोअप हुन्छ नि। जुन दिन घोषणा हुन्छ, जुन दिन फलको डिक्लेयर हुन्छ, जुन दिन सल्युसन आउँछ, त्यो दिन तारतम्य भएर एकदमै ढोल धडाका पिटेर नै गरौँला नि।
होइन, यो तपाईँको यता के भनाइ यस्तो हो कि राज्यबाट प्रतिनिधि नआउनाले यो बैठक विफल भएको भन्ने लाइन हो तपाईँको?
होइन, केही फरक पर्दैन हामीलाई, केही फरक पर्दैन। राज्यबाट आओस् न, राज्यको सब्जेक्टै होइन यो त। जिटिएको रिभ्यू मिटिङ भए पो उनीहरू उफ्रेर आउँथ्यो त। जिटिएको रिभ्यू, जिटिएलाई बढोत्तरी गर्नु पदोन्नति गरेको भए चाहिँ उनीहरू उफ्रेर आउँथ्यो। यो त उनीहरूलाई अप्ठ्यारो पराउने चिजमा उनीहरूले अब सहभागिता देखाएन, त्यो राम्रै हो। तर एउटा फेडरल पोलिटीमा यसो होम मिनिस्ट्रीलाई अनर गर्नुपर्छ। अब उनीहरू सिरियस छैन भने त होम मिनिस्ट्रीलाई त एउटा चान्स भयो नि युनिल्याटरली डिसिसन लिनु। युनियन होम मिनिस्टरले अब युनिल्याटरली, कोर्टले पनि त्यस्तै हुन्छ।
तपाईँ स्पष्ट भन्नुहुन्छ यो कुनै व्यवस्थाको निम्ति तपाईँहरू जुन गठबन्धन घटक दलहरू गइरहेको छ, घटक दलका, हजुर होइन, तपाईँ जुन भन्नुहुँदैछ, हजुर होइन, मैले भन्न चाहेको राज्यभित्रकै राज्य व्यवस्था होइन, अलग राज्यलाई लिएर मात्रै तपाईँहरूको एउटा अडिग लिएर तपाईँहरू वार्तामा जानुभएको छ होइन?
गोर्खाल्यान्ड पनि एउटा व्यवस्थै हो है हजुर, गोर्खाल्यान्ड पनि एउटा व्यवस्था हो, संवैधानिक व्यवस्था हो। कसले भन्यो गोर्खाल्यान्ड व्यवस्था होइन? त्यो त केन्द्रको हातमा छ, राज्यभित्रै व्यवस्था राख्ने कि राज्य बाहिर राख्ने कि होइन, एउटा छुट्टै राज्य बनाउने कि एउटा केन्द्र शासित बनाउने कि होइन, अरू के के अप्सन, के के फिजिबिलिटी, त्यो त राज्य हाम्रो त माग्नेको हातमा त केही पनि हुँदैन, दिनेको हातमा हुन्छ होइन।
तपाईँहरूको मैले भनेको नि स्पष्ट चाहिँ। हजुर होइन, मैले केन्द्रको भनेको होइन, मैले तपाईँहरूको अडिगता भनेको नि, मैले तपाईँहरूको जुन स्पष्टता।
हामी त हाम्रो अडिगता त अब हाम्रो त वान पोइन्ट रिजल्भ हो, वान पोइन्ट एजेन्डामा हाम्रो रिजल्भ त्यो छ, त्यही छ।
गोर्खाल्यान्ड छुट्टै राज्य, अलग स्टेट, छैटौँ अनुसूची, अरू अरू के के होइन?
एकदमै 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 होइन। त्यो सबै कुरामा चर्चा परिचर्चा त त्यो त अब टेबलमा बसेर हुने कुराहरू हो। उनीहरूले के अप्सन दिन्छ, हामीले के अप्सन राख्छु, नेगोसिएसनमा पो हुन्छ।
सेटलमेन्टमा सेटलमेन्टमा
पोलिटिकली अब बस्दा के हुन्छ, सेटलमेन्ट भइसकेको छैन होइन।
सेटलमेन्टमा होइन, सेटलमेन्टमा आउँदा चाहिँ
सेटलमेन्ट भन्नु मिल्दैन अहिले, सेटलमेन्ट भन्दैन,
होइन, सेटलमेन्टमा आउँदा चाहिँ तपाईँहरू गोर्खाल्यान्डदेखि झरेर छैटौँ अनुसूचीमा
सेटलमेन्ट हुँदैन आज होइन। झरेर होइन, बढेर होइन, गोर्खाल्यान्ड दिएको भए पो झर्नु, दिएको छ र झर्नु, चढेको थियो र झर्नु।
सेन्ट्रलले होइन अलग स्टेट,
गोर्खाल्यान्डमा को चढेको थियो र हामी झर्छ, के को सेटलमेन्ट? गोर्खाल्यान्ड भएकै छैन।
सेन्ट्रलले होइन, सेन्ट्रलले अलग स्टेट हामी सक्दैनौँ भन्ने कुराहरू अघि स्पष्ट आयो भने
अब गर्नु सक्दैन भने चाहिँ फेरि अब हामी के पाकिस्तानमा गएर माग्नु कि युएनमा जाने दमखम छ हाम्रो? कि त लात लगाएर फिजोलाई जस्तो खेदिदिन्छ, कि त आफै डिक्लेयर गर्नु पऱ्यो नि होइन। सेन्ट्रलले दिँदिनँ भनेपछि कि आफै डिक्लेयर गर्ने कि नेपालमा गएर माग्ने कि बङ्गलादेशमा माग्ने? सेन्ट्रलले पनि त सोचेर नै अफर गर्छ। हुने कुरा, एचिभेबल कुरा, गेटेबल कुरा, संवैधानिक सुरक्षा भएको, संवैधानिक व्यवस्था भएको, तपाईँको माटोको सुरक्षा भएको, बङ्गालले ढलिमली नगर्ने, आफै कानुन बनाउने है, स्वायत्त शासन भएको है, थुप्रै कुराहरू छ नि, थुप्रै कुराहरू छ देशमा। तर बेस्ट अफ the best ल्याउनु पऱ्यो नि, झुक्किनु भएन नि घरिघरि। गोर्खाल्यान्ड भन्यो, झुक्कायो, झुक्कियो, त्यो चल्दैन अब। मान्छेलाई प्रतीक्षा गरिरहने समय पनि छैन। उमेर गएर गयो, एउटा जेनेरेसन तुर्नु आँट्यो, तपाईँको भूमि, तपाईँ भूमिबाट भूमिहीन हुनु आँटिसक्यो, तपाईँको भूमि खुसिसक्यो, अब पर्खिरहने आकाश।
अच्छा, अन्तमा जनतालाई जुन अपेक्षा र साँचेर बसेका जनता है, त्यो के भन्न चाहनुहुन्छ अन्तिममा?
जनताको अपेक्षा पुरा हुन्छ, जनताको अपेक्षा पुरा हुन्छ, जनताको भूमि सुरक्षा हुन्छ, जनताले दिएको सपना पुरा हुन्छ।
केन्द्रले ढाँटेको छैन अहिलेसम्म,
केन्द्रले ढाँट्दैन, केन्द्रले ढाँट्दैन, केन्द्रले दिँदिनँ पनि भनेको छैन, केन्द्रले दिन्छु नै भनेको छ। तर के दिने, के थाप्नु सक्छौ
के दिन्छु भनेर त्यो पनि भनेको छैन, के दिन्छु भनेर त्यो पनि भनेको छैन।
अहिले भनेको छैन, स्पेल आउट भएको छैन।
पिपिएस अहिलेसम्म
त्यो दिन्छु भनेपछि त हामीले सुन्नु पऱ्यो नि त उनीहरूको। हजुर,
पिपिएस अहिलेसम्म क्लियर छैन।
पिपिएस अब मोटामोटी केन्द्रले एउटा प्रिपेयर गरेको जस्तै लागेको छ, तर त्यो अब उनीहरूले फाइनल ड्राफ्ट, त्यो फाइनल प्रतिलिपि प्रतिवेदन अब
अच्छा जिम्मा चाहिँ यहाँनिर एउटा तपाईँलाई यहाँनिर एउटा प्रश्न गर्छु ल म छोटोमा अन्तिममा।
पिपिएस तपाईँले नाम दिनुभयो, नाम दिनुभएको तपाईँ हो नि त होइन, पिपिएस भनेर।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। होइन, पिपिएस भनेको त पर्मानेन्ट पोलिटिकल सल्युसन हो नि।
पोलिटिकल सल्युसन चाहिँ के गर्नुपर्छ भनेर त तपाईँले नाम दिनुभएको हो नि त होइन। यो जब स्टार्टिङ भयो यसको बीज तपाईँले रोप्नु भएको नि त है।
एकदमै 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 हामीले
त्यो बीज चाहिँ के हो भनेर हामी तपाईँले त मैले भन्नुभएको छ नि त मसित नै अन्तर्वार्तामा पनि।
भनेको छु। अब अहिले मैले भन्नु भएन नि त, हामीले भन्नु पऱ्यो नि, कलेक्टिभ एफर्ट हो नि त।
अच्छा।
मैले भन्ने भए त म त गोर्खालाई नै लेख्थेँ नि त।
अच्छा।
मैले भन्ने भए त म त त्यति बेला दिल्लीमा गोर्खालाई नै लेखाउँथेँ नि, किन पिपिएस लेखाइरहनु? दिल्लीले त्यही मान्यो, दिल्लीले अप्सनहरू मागेको थियो, कुनै चिजमा उनीहरूले नमान्दाखेरि चाहिँ पिपिएस भन्दा चाहिँ उनीहरूले मान्यो, किन पिपिएसमा धेरै कुरा अटाउनु सक्छ।
अच्छा, हुन्छ, thank you.
हजुर,
हुन्छ।
thank you, thank you.